क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स अनि नमस्ते सबैजनालाई। म सुभाष लिम्बू, म काठमाडौँमा बस्छु। आज मैले पनि एउटा सत्य डरलाग्दो घटना लेखेर पठाएको छु, जुन घटना यस्तै 8 वर्ष अगाडि घटेको थियो। यो घटना म अनि मेरो साथीसँग घटेको थियो। ल सुनौँ यो सत्य घटना। म अनि मेरो साथी हामी दुवैजना काठमाडौँको एक ठाउँमा बस्छौँ। हामी जहिले पनि पौडी खेल्न जान्छौँ, त्यो पनि सुन्दरीजलमा। एक दिन चाहिँ हामीसँग यस्तो डरलाग्दो घटना घट्यो कि त्यहाँदेखि हामी त्यहाँ पौडी खेल्नै जान छोडिदियौँ। खासमा के भयो भन्दा एक दिन म अनि मेरो साथी हामी सुन्दरीजलमा गयौँ। दिउँसोको समय भएको हुँदा एकदमै घाम लागिरहेको थियो। त्यहाँ हामी बाहेक अरू पनि मान्छे पौडी खेलिरहेका थिए। हामी पनि पौडी खेल्दै रमाइरहेका थियौँ। खेल्दा खेल्दै अचानक मौसम एकदमै धुम्म हुन थाल्यो। घाम मजाले डुबिसकेको थियो। यसो हेर्दा त पानी नै पर्ला जस्तो लागिरहेको थियो। मैले साथीलाई भने, अब त पानी पर्न लाग्यो, यहाँबाट जानुपर्छ होला है भन्दा उसले भने कि होइन, केही हुँदैन, एकछिन खेल्नुपर्छ, पानी पर्दैन होला। हामी बाहेक भएका त्यहाँ अन्य मान्छे यताउति जान थालिसकेका थिए। मलाई लागिरहेको थियो कि अब त पानी नै पर्छ। नभन्दै हल्का हल्का सिमसिमे पानी पर्न थाल्यो। म त त्यहाँबाट निस्किएँ। साथी चाहिँ खोइ किन हो किन त्यहाँ पौडी खेल्दै थियो। एकदमै अनौठो लाग्यो। यस्तो व्यवहार त कहिले पनि साथीले मलाई गरेकै थिएन। पानी पर्न थालेपछि सबैजना एक ठाउँमा बस्न थाले वा त्यहाँबाट बाहिर निस्किसकेका थिए। साथी चाहिँ एक्लै पौडी खेलिरहेको थियो। म साथीलाई हेर्दै थिएँ। मलाई अनौठो चाहिँ लाग्यो। म मनमा नै सोच्न थालेँ कि पानी पर्दा पनि यो पौडी खेल्दैछ, होइन आज यसलाई के हुँदैछ, एकचोटि अब यसलाई बोलाउनै पर्छ भनेर मैले बोलाएँ। ओए, पानी पर्न थाल्यो, निस्किने होइन, घर जाने होइन, के भयो तँलाई आज एकदमै पौडी खेल्दैछस् त? साथीलाई यसरी बोलाउँदा पनि साथी केही पनि नसुन्ने बहिरा जस्तो वा केही पनि बोल्नै नसक्ने लाटो जसरी आफ्नै तालमा पौडी खेल्दै थियो। मलाई त एकदमै केही न केही गलत यहाँ भइरहेको छ जस्तो लाग्न थाल्यो। अघिसम्म सिमसिमे अलिअलि पानी पर्दै थियो, अब त बेसरी पानी पर्न थाल्यो। यस्तो अवस्थामा पनि साथी आफ्नै तालमा पौडी खेलेको देखि त मलाई त अब एकदमै डर पो लाग्न थाल्यो। मैले साथीलाई अब बोलाउन थालेँ, ओइ बेसरी पानी पर्न थाल्यो, अब त त्यहाँबाट निस्की, यहाँबाट अब हामी घर जानुपर्छ, एकदमै भिजिसकिस् त, फेरि बिरामी होलास्, छिटो निस्किहाल।
ओइ, बेसरी पानी पर्न थाल्यो, अब त यहाँबाट निस्की, यहाँबाट अब हामी घर जानुपर्छ, एकदमै भिजिसकिस् त, फेरि बिरामी होला, छिटो निस्किहाल।
साथीलाई यसरी फेरि बोलाउँदा पनि साथीले न त मतर्फ हेऱ्यो न त केही बोल्यो। अब चाहिँ मलाई साँच्चीकै केही गलत हुँदैछ भनेर मलाई लाग्न थाल्यो। मैले छिटो छिटो त्यहाँबाट हामफाली म त्यही खोलामा गएँ। साथीको नजिक जाँदा पनि साथीले त मलाई नचिनेको जस्तो गर्न थाल्यो। आफ्नै तालमा पौडी खेल्दै थियो, मानौ न म त्यहाँ नभएको जस्तो लागिरहेको थियो। मैले साथीलाई समातेँ अनि भने, ओइ यहाँबाट गइहालौँ, के भयो तँलाई भन्दा पनि साथीले कुनै पनि मलाई जवाफ नै दिएन। झन्डै 10 मिनटसम्म हामी दुवैजना त्यो खोलामा यताउति गरेको देखि अन्य दुईजना मान्छे त्यहाँ खोलामा आउनुभयो अनि हामीलाई सोध्नुभयो कि भाइ के भयो, केही समस्या छ भनेर सोध्नुभयो। मैले यस्तो उस्तो सबै भनिसकेपछि त्यो दुईजना दाइले पनि साथीलाई समात्नुभयो अनि हामी सबै मिली साथीलाई तानेर त्यहाँबाट हामीले बाहिर ल्यायौँ। साथीलाई त्यसरी तानेर ल्याउँदा पनि साथी हात खुट्टा आफ्नै गतिमा चलाइरहेको थियो। त्यो दुईजना दाइलाई पनि एकदमै अनौठो लागिरहेको थियो कि त्यस्तो के भएको होला।
दाईहरूले पनि केही पनि भन्नै सक्नु भएन साथीलाई के भएको। जब हामी त्यहाँबाट बाहिर निस्कियौँ, साथी अचानक बेहोस भयो। अघिसम्म खोलामा हुँदा साथी आफ्नै गतिमा पौडी खेल्दै थियो। अब जब खोलाबाट हामी बाहिर आयौँ, बाहिर आउने बित्तिकै साथी बेहोस भयो। अचानक साथी बेहोस भएको देखि मलाई त एकदमै डर पो लाग्न थाल्यो कि साथीलाई कतै केही त भएको होइन। मैले दुईजना दाईलाई सोधेँ, दाई के भएको होला? त्यहाँ भएको दुईजना दाई पनि निशब्द हुनुहुन्थ्यो। उहाँहरूलाई पनि केही पनि थाहा थिएन के भएको। एकजना दाईले भन्नुभयो कि पक्कै पनि तिम्रो साथी सामान्य बेहोस भएको हुनसक्छ, एकछिनपछि होस आउँछ होला। अनि अर्को दाईले भन्नुभयो कि जहाँसम्म मलाई लाग्छ भाइ, तिमीले घटना सुनाएको अनुसार पक्कै पनि यो भाइलाई त्यही खोलामा भएको आत्माले समातेको हुनसक्छ। किन भन्दा तिमीले त्यतिचोटि बोलाउँदा पनि यो भाइले नसुन्नु अनि त्यस्तो बेसरी पानी परिरहेको बेला पनि आफ्नै तालमा पौडी खेल्नु, यो सबैमा पक्कै पनि आत्माको काम हुन सक्छ। यस्तो सुनिसकेपछि मलाई त एकदमै डर लाग्यो, मुटु ढुक ढुक हुन थाल्यो। किन भन्दा मैले पनि सुनेको थिएँ सुन्दरीजलमा धेरै मान्छे डुबानमा परी मरेको थियो। हामी सबै गनगन गर्दै गरेको अनि त्यहाँ साथी लडेको देखि त्यहाँ भएको मान्छे हामीतर्फ आउन थाल्यो अनि सोध्नुभयो। हामीले सबै घटना भनिसकेपछि एकजना मान्छेले भन्यो कि पक्कै पनि उसलाई केही नराम्रो शक्तिले समातेको हुनसक्छ। अनि अर्को मान्छेले भने कि त्यस्तो केही पनि हुँदैन, एकचोटि पेट थिच्नुपर्छ होला भन्दै उहाँले पेट थिच्नुभयो। पेट थिच्दा पनि साथीलाई होस नै आएन। ए भाइ ए भाइ भन्दै पानी छम्कँदा पनि होस नै आएन। अब त छिट्टै हस्पिटल लानुपर्छ, यसरी ढिलो गर्दै बस्नु हुँदैन, उसको ज्यानै जान सक्छ, अहिले त बेहोस भएको छ, होस नै आएन भने त जे पनि हुन सक्छ भन्दै हामी हस्पिटल के लान खोज्दै थियौँ कि साथीले अचानक खोक्न थाल्यो। साथीले खोकेको देखि मलाई लाग्यो कि ल अब चाहिँ होसमा आयो। होसमा आइसकेपछि साथीले आँखा खोल्यो। साथी आफै पनि अचम्म मान्दै थियो अनि भन्न थाल्यो कि म कहाँ छु, के भएको मलाई? यो सुनिसकेपछि हामी सबैजना जिल्ल भयौँ। किन भन्दा अघिसम्म आफ्नै तालमा पौडी खेल्ने मान्छे अब आफै भन्छ म कहाँ छु। त्यसपछि मैले भने कि तैँले हामीसँग मजाक गरेको हो, अघिसम्म त्यस्तो पानी पर्दा आफ्नै तालमा एक्लै पौडी खेलिरहेको थिइस् अनि मैले त्यतिचोटि बोलाउँदा पनि एकचोटि पनि मैले बोलाएको नसुनी पौडी खेल्ने त नै होइन, अहिले म कहाँ छु भन्छस्, किन यस्तो मजाक गर्दै हो भन्दा साथी ट्वाल्ल पर्दै मलाई हेर्दै बस्यो। मैले साथीलाई भने किन ट्वाल्ल पर्दै बसेको? त्यसपछि साथीले भने कि एकछिन पख, मलाई सोच्न दे, सोच्न दे भन्दै साथी आफै ट्वाल्ल पर्दै सोच्दै बस्यो। त्यसपछि साथीले भने कि हामी यहाँ आएको त मलाई एकदमै याद छ, खोलामा गएको मलाई याद छ, त्यसपछि त के भयो भयो मलाई केही पनि याद छैन, कहाँ गए के गरे मलाई केही पनि थाहा छैन। तँ भन्छस् म त्यस्तो पानी परेको बेला पनि पौडी खेल्दै थिएँ, खोइ पौडी खेलेको भए त मलाई यादै हुनुपर्ने, मलाई त केही पनि याद छैन। यस्तो सुनिसकेपछि हामी सबैजना जिल्ल पऱ्यौँ। त्यसपछि त्यो दाइले भन्नुभयो कि मैले भनेको जस्तै हुनसक्छ, पक्कै पनि कुनै आत्माले समातेको हुनसक्छ यो भाइलाई, किन भन्दा यहाँ आसपास धेरै मान्छे डुबी मरेका थिए, पक्कै पनि कुनै पनि आत्माले समातेको हुनसक्छ। त्यसपछि त्यहाँ भएको मान्छेहरूले भन्न थाल्यो कि जे भए पनि उसलाई होस आयो, उसको जिन्दगी बच्यो, योभन्दा ठुलो कुरा केही पनि होइन भन्दै अब सबैजना आफ्नो बाटो लागे। हामी पनि त्यहाँबाट आफ्नो बाटो लाग्यौँ। त्यस्तो झमझम पानी पर्दै गर्दा पनि हामी हिँड्दै भिज्दै गाडी चढ्ने ठाउँमा गयौँ अनि त्यहाँबाट गाडी चढी हामी घरतर्फ लाग्यौँ। त्यहाँबाट घर पुगिसकेपछि हामीले त्यो घटना कसैलाई पनि सुनाएनौँ, किन भन्दा त्यो घटना घरमा थाहा पायो भने पक्कै पनि गाली खाइन्छ, त्यहाँ फेरि पनि जान पाइँदैन भनेर हामीले त्यो घटना लुकायौँ। यसरी नै दिन बित्दै गयो। साथीलाई हुन त केही पनि भएन, उसलाई न त केही बिरामी भयो न त केही भयो, ऊ एकदमै ठिक थियो। यसरी दिन बित्दै जाँदा एक दिन चाहिँ साथीले भने कि पौडी खेल्न जाने हो, एकदमै गर्मी लाग्न थाल्यो, मलाई त एकदमै घरमा बसी अल्छी पनि लाग्न थाल्यो, जाने हो भन्दै साथीले भन्दा मैले पनि हुन्छ भन्दै हामी त्यहाँबाट पौडी खेल्न फेरि त्यही सुन्दरीजलमा गयौँ। हामी आफ्नो घरबाट गाडी चढी त्यहाँ गयौँ। बीच बाटोमा मैले त्यही घटना सम्झँदै मैले साथीलाई भने, अनि यस्तो यस्तो घटना भएको थियो, फेरि पनि त्यस्तै घटना हुने होला, मलाई त डर पो लाग्छ, त्यो बेला झन्डै मरेको थिइस् त। त्यसपछि साथीले भने कि ह्या, त्यस्तो केही पनि हुँदैन, त्यस्तो मर्ने नै भए त त्यही बेला मर्थ्यो होला नि, त्यस्तो केही पनि हुनेवाला छैन, हुँदैन पनि। हामी त्यहाँ जाने, पौडी खेल्ने अनि समयमै घर फर्किने। त्यसपछि हुन्छ भन्दै हामी त्यहाँ लाग्यौँ। गाडीबाट ओर्लिसकेपछि हामी त्यहाँतर्फ जान थाल्यौँ। त्यहाँ गइसकेपछि आफ्नो लुगा खोल्दै हामी त्यहाँ पौडी खेल्न थाल्यौँ। एकदमै मजा आइरहेको थियो। एकदमै गर्मी मौसममा पौडी खेल्न पाउँदा त मजा छुट्टै हुन्थ्यो। मलाई डर लागेको हुँदा मैले साथीलाई भने कि हामी अस्तिको ठाउँमा चाहिँ नखेल्ने है, अर्कै ठाउँमा गई खेल्नुपर्छ भन्दा साथीले हुन्छ भन्दै हामी त्यहाँबाट अर्कै ठाउँ गएका थियौँ। एकदमै मजाले घाम लागेको हुँदा त्यहाँ हामी बाहेक अरू पनि मान्छे थियो पौडी खेल्नको लागि। सबैजना आफ्नै तालमा पौडी खेल्दै थियो अनि हामी पनि खेल्दै थियौँ। म चाहिँ साथीबाट अलि टाढा गएको थिएँ। साथी चाहिँ पक्कै पनि मेरै पछाडि अलि टाढा थियो। म आफ्नै तालमा पौडी खेल्दै थिएँ कि अचानक म पछाडि फर्किएँ। पछाडि फर्किँदा त मैले साथीलाई देखिनँ। मैले सोचेँ कि यो यताबाट कहाँ गयो होला भन्दै म सोच्दै बसेँ। केही समयपछि साथीलाई नदेखेपछि म त्यहाँबाट बाहिर निस्किएँ। बाहिर निस्कँदै म यताउति हेर्न थालेँ। मलाई त एकदमै अनौठो लाग्यो। साथी अघिसम्म मेरै पछाडि पौडी खेल्दै थियो, अचानक गायब भयो। कता गयो थाहा नै भएन। एकछिनमा आउँछ होला भन्दै म त्यहाँ बस्दै कुर्दै बसेँ। मैले उसलाई कहीँ पनि देखिनँ। झन्डै घडी हेर्दा 20 मिनट बितिसकेको थियो। अब मलाई एकदमै चिन्ता लाग्न थाल्यो अनि एकदमै डर पो लाग्न थाल्यो कि म पहिलाको त्यो घटना सम्झन थालेँ। त्यो घटना सम्झिसकेपछि मुटु ढुक ढुक हुन थाल्यो। योभन्दा अगाडि पनि त्यस्तो डरलाग्दो घटना घटिसकेको थियो। यो पालि पनि त्यस्तै घटना घट्ने हो कि भन्दै मलाई डर लाग्न थाल्यो। मैले भगवानको नाम लिई अब चाँडो चाँडो त्यहाँ भएको केही मान्छेहरूलाई मैले मद्दत माग्न गएँ। त्यहाँ भएको मान्छेहरूले पनि आत्तिँदै ल भाइ अघि नै भन्नु पर्दैन भन्दै अब हामी खोलामा हामफाली हामी यताउति खोज्न थाल्यौँ। खोज्दा कहीँ पनि नभेटेपछि मलाई त एकदमै चिन्ता लाग्न थाल्यो। खोज्दा खोज्दै नभेटेपछि हामी खोलाबाट बाहिर निस्कियौँ। बाहिर निस्किसकेपछि हामी साथी आउँछ भन्दै आशमा बस्यौँ। त्यहाँको मान्छेहरूले पुलिसलाई खबर गर्नुपर्छ भन्नुभयो। मलाई त एकदमै चिन्ता अनि डर पो लागिरहेको थियो। साथी बेपत्ता भएको चिन्ताले म अब रुन थालेँ। म रुँदै थिएँ कि अचानक अगाडिबाट सुमन सुमन भन्दै चिच्याउँदै एकजना मान्छे पौडी खेल्दै अगाडि आएको देख्यौँ। त्यो मान्छे कोही पनि नभइकन मेरै साथी थियो। अचानक साथी आत्तिँदै हामीतर्फ पौडी खेल्दै आएको देखि मलाई त एकदमै चिन्ता लाग्न थाल्यो। पक्कै पनि केही नराम्रो भएको हुनसक्छ भन्दै म उसलाई हेर्दै थिएँ। जब साथी हामीतर्फ आयो, साथी हस्याङ फस्याङ गर्दै सास बेसरी फेर्न थाल्यो। ऊ त केही बोल्नै सकिरहेको थिएन। अचानक साथी भुइँमा लड्यो। अचानक साथी त्यसरी लडेको देखि मलाई त एकदमै डर लाग्यो। लौ न, कतै साथीलाई ठुलै केही त भएको होइन भन्दै एकदमै चिन्ता लाग्न थाल्यो। मैले साथीलाई सोधेँ, के भयो तँलाई, कहाँ गएको थिइस् भन्ने सोद्धा साथीले एकछिन पक पक भन्दै बेसरी लामो सास फेर्न थाल्यो। एकछिनमा साथी सामान्य भइसकेपछि मैले सोधेँ, त कहाँ गएको थिइस्, यति बेरसम्म मैले कहाँ कहाँ खोजेँ, कहाँ गएर आइस् त भनेर सोद्धा साथीले भने कि मलाई त केही पनि होस छैन, म पौडी खेल्दै थिएँ, अचानक मलाई तलबाट कोही कसैले एकदमै मजाले तान्यो। यसरी तान्यो कि मैले केही पनि गर्नै सकिनँ। त्यो मलाई तान्ने जो कोही थियो एकदमै बलियो थियो। मैले आफ्नो खुट्टा पनि चलाउन सकिनँ, त्यस्तो बेसरी मलाई तानेको थियो। जब मलाई तान्यो मलाई केही पनि होस भएन। मलाई यति याद छ कि मैले सेतो केही देखेको थिएँ। त्यो पक्कै पनि सेतो लुगा थियो होला। जब मैले त्यो सेतो चिजलाई देखेँ त्यसपछि म कहाँ गएँ, कता गएँ, के भयो केही पनि थाहा थिएन। अचानक म माथि खोलामा पौडी खेल्दै गरेको मलाई होस आयो।
अचानक मलाई होस आइसकेपछि, आफूलाई एक्लै देखेपछि मैले तँलाई खोजेँ। तँलाई नदेखेपछि म त्यहाँबाट आत्तिँदै म पौडी खेल्दै यहाँसम्म पुगेको हो भन्दा हामी सबै त जिल्ल पर्यौँ। त्यसपछि मलाई त्यो दाइले भन्नुभएको याद आयो। त्यो दाइले भन्नुभएको थियो कि पक्कै पनि कुनै आत्माले यो भाइलाई समातेको हुनसक्छ। मैले सुनेको थिएँ त्यहाँ धेरै मान्छे मरेको थियो, पक्कै पनि कुनै आत्माले त्यहाँ समातेको हुनसक्छ भन्दै म पनि सोच्न थालेँ। त्यसपछि त्यो साथीले भने कि यहाँ बस्नु ठिक छैन, मलाई दुईचोटि यस्तो भइसक्यो, यहाँबाट गइहालौँ भन्दै अब हामी आत्तिँदै त्यहाँबाट भाग्न थाल्यौँ अनि गाडी चढी हामी घरतर्फ लाग्यौँ। यस्तो डरलाग्दो घटना घटिसकेपछि त्यहाँ भएको मान्छेहरू पनि खोलाबाट बाहिर आएको थियो। जब हामी घर पुग्यौँ, साथीले त बान्ता पो गर्न थाल्यो। साथी एकदमै बिरामी हुन थाल्यो। साथी एकदमै बिरामी भएकोदेखि मलाई चिन्ता लाग्न थाल्यो। मैले त उसको आमा बाबालाई सबै घटना सुनाइदिएँ। घटना सुनाइसकेपछि आमा बाबाले हामीलाई निकै गाली गर्नुभयो। उहाँले भन्नुभयो कि त्यस्तो घटना घटिसकेपछि हामीलाई भन्न पर्दैन, किन लुकाएको यो घटना भन्दै गाली गर्नुभयो। त्यसपछि साथी एकदमै बिरामी भएकोदेखि साथीलाई हस्पिटल लगियो। हस्पिटल लग्दा पनि केही पनि रिपोर्टमा आएन। रिपोर्टमा त एकदमै सामान्य आयो। त्यसपछि साथीको बाबाले भन्नुभयो कि अब चाहिँ झाँक्रीलाई देखाउनुपर्छ, पक्कै पनि केही भएको हुनसक्छ भन्दै साथीको बाबाले एकजना बाबाजीलाई फोन गर्नुभयो अनि त्यो बाबाजी घरमा आउनुभयो। त्यो बाबाजी हेर्दै एकदमै शक्तिशाली देखिन्थ्यो, लट्टै लट्टा परेको कपाल अनि मालै माला। जब त्यो बाबाजी घरमा आउनुभयो अनि साथीलाई छुनुभयो, बाबाजी त एकाएक बोल्न थाल्नुभयो। बाबाजीलाई हामीले कहिले पनि देखेका थिएनौँ, कहिले पनि भेटेका थिएनौँ। अचानक बाबाजीले अगाडिदेखि अन्तिमसम्मको सबै घटना आफ्नै मुखबाट भनिसकेपछि त्यो सुनि त हामी जिल्ल भयौँ। मैले सुन्न त सुनेको थिएँ, जान्ने मान्छेहरूले सबै घटना सुनाउन सक्छ भनेर। आज आफ्नै कानले सबै घटना सुनिसकेपछि त्यहाँबाट मलाई एकदमै विश्वास लाग्न थाल्यो। त्यसपछि त्यो बाबाजीले भन्नुभयो कि तिमीसँग पहिलोचोटि घटना घटेको बेला त्यहाँ त्यही मरेको मान्छेको आत्मा थियो अनि दोस्रो घटनामा पनि तिमीलाई तान्ने त्यही मरेको आत्माले तानेको हो। धन्न तिमी बचेछौ, नभए त तिमीलाई मार्थ्यो नै। तिम्रो ग्रह एकदमै कमजोर भएको भए तिमीलाई मार्थ्यो नै, तिम्रो त्यही बेला मृत्यु हुन्थ्यो। धन्न बचेछौ भगवानको कृपाले भन्दै अब बाबाजीले आफूसँग भएको शिवजीको माला निकाली साथीको हातमा लगाई के के मन्त्र फुक्नुभयो। त्यसपछि भन्नुभयो कि तिमीले केही समयसम्म यो माला लगाउनु पर्छ, यो माला एकचोटि पनि आफ्नो हातबाट ननिकाल्नु, सुत्ने बेला होस् वा नुहाउँदा यो माला एकचोटि पनि हातबाट ननिकाल्नु। जबसम्म तिम्रो ग्रह बलियो हुँदैन तबसम्म तिमीले यो माला लगाउनै पर्छ। यो मालाले तिमी जहाँ जाँदा पनि तिमीलाई सुरक्षा दिनेछ। जबसम्म मैले यो माला आफ्नै हातले निकाल्दिनँ तबसम्म तिमीले निकाल्नु हुँदैन भन्दै अब लगाइदिनु भयो। त्यसपछि त्यो बाबाजीले भन्नुभयो कि ती सुन्दरीजलको खोला मान्छे खाने खोला हो, तपाईँहरूले सुन्नुभएको होला, त्यहाँ कति मान्छे मरिसकेको छ। त्यो मान्छे अचानक डुबानमा परी मर्ने, त्यो आफै डुबानमा परेको होइन, त्यहीँको आत्माले तान्ने गर्दछ। त्यहाँ पौडी खेल्नुभन्दा नखेलेकै बेस। तिमीसँग पहिलोचोटि त्यस्तो घटना घटिसकेपछि दोस्रो पल्ट पनि तिमी त्यही खोलामा पौडी खेल्न जानु, यो तिम्रो मूर्खता हो भाइ। धन्न तिमी बाँचेछौ, नभए त त्यो आत्माले तिमीलाई मार्थ्यो नै। पहिलो घटनामा चाहिँ तिमीमा कुनै मरेको मान्छेको आत्मा छिरेको थियो, त्यही हुँदा तिमीलाई केही पनि होस नभएको, तिमीलाई तिम्रो साथीले बोलाउँदा पनि केही होस नभएको, तिमीले के गर्दैछौ केही पनि थाहा नभएको। दोस्रो घटनामा चाहिँ तिमीलाई होस हुँदा पनि त्यो तलबाट तिमीलाई कोही आत्माले तानेको थियो। त्यो दोस्रो घटनामा तिमीलाई तान्ने कोही नभइकन एकजना केटीको आत्मा थियो जो त्यहाँ भड्किरहेको छ। यदि तिमी खोलामा पौडी खेल्दैछौ भने अचानक पानी पर्छ भने तिमी त्यहाँ पौडी नखेल, किन भन्दा पौडी खेलिरहेको बेला पानी पर्नु भनेको एकदमै अशुभ हो। अनि कहिले पनि खोलाको बाटो अनि मसान घाटको बाटो काँचो मासु बोकी नहिँड्नुहोला। यस्तो गरेमा त्यहाँ भएको मसान सबै उठी दुःख दिन सक्छ। त्यो शक्तिशाली बाबाजी चाहिँ बिहारबाट हुनुहुन्थ्यो। उहाँले हिन्दी भाषामा के के भन्नुभयो, धेरै घटना सुनाउनु भयो अनि धेरै ज्ञान पनि दिनुभयो। त्यहाँबाट धेरै कुरा पनि थाहा भयो कि के गर्नुहुन्छ के गर्नु हुँदैन भनी। यो घटना घटेको धेरै वर्ष भइसक्यो। अहिले पनि साथीले यो घटना समय समयमा सुनाउने गर्दछ। अनि साथीले भन्छ कि मैले साँच्चीकै दोस्रो जन्म पाएको हो, नभए त त्यही बेला मरिसकेको थिएँ।